ल, केन्द्रीय विभागीय प्रमुख नभएको खण्डमा विषय समितिको अध्यक्ष को हुने व्यवस्था छ? सम्बन्धित विषयको पदगत जेष्ठतालाई संकाय संस्थानको डिनबाट नियुक्त प्राध्यापक, ख सम्बन्धित विषयको 10 वर्ष स्थायी प्राध्यापक, ग केन्द्रीय विभागमा कार्यरत ज्येष्ठ सम्बन्धित विषयको प्राध्यापक, घ सम्बन्धित विषयको केन्द्रीय विभागमा 10 वर्ष स्थायी प्राध्यापक। केन्द्रीय विभागीय प्रमुख नभएको खण्डमा त्रिभुवन विश्वविद्यालय सङ्गठन ऐन 2050 अनुसार विभागीय प्रमुख भएमा विषय समितिको अध्यक्ष केन्द्रीय विभागको विभागीय प्रमुख नै अध्यक्ष हुन्छन्। नभएको खण्डमा स्पष्टीकरणमा दिइएको छ, सम्बन्धित विषयको पदगत जेष्ठता संकाय संस्थानको डिनबाट नियुक्त प्राध्यापक भनेर स्पष्टीकरणमा दिएको छ। तसर्थ यसको सही अप्सन हो अप्सन क, सम्बन्धित विषयको पदगत जेष्ठतालाई संकाय वा संस्थानको डिनबाट नियुक्त प्राध्यापक। त्रिभुवन विश्वविद्यालय सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050 को परिच्छेद 77 विषय समितिको गठन भनेर दिएको छ। यसको दफा 321 मा विषय समितिको गठन भन्ने छ। उपदफा 1 मा विश्वविद्यालयको अध्यक्ष संस्थान वा संकाय अन्तर्गतका शैक्षिक तथा अनुसन्धान कार्यक्रमका विषयहरूका लागि प्राज्ञिक विषयका रूपमा काम गर्न प्रत्येक अध्ययन संस्थान वा संकायमा देहायका सदस्यहरू भएको एक वा त्योभन्दा बढी विषय समिति हुनेछन्। क सम्बन्धित केन्द्रीय विभागका प्रमुख अध्यक्ष। स्पष्टीकरण, सम्बन्धित केन्द्रीय विभागीय प्रमुख नरहेका अन्य विषयहरूमा सामान्यतः पदगत ज्येष्ठताको आधारमा डिनबाट नियुक्त शिक्षक अध्यक्ष हुनेछ। क शैक्षिक कार्यक्रमका विभिन्न तहमा प्राध्यापन गर्ने शिक्षकहरूमध्येबाट बढीमा 15 जना सदस्य। शैक्षिक कार्यक्रममा विभिन्न तहमा प्राध्यापन गर्ने शिक्षकहरूमध्येबाट बढीमा 15 जना सदस्य, सम्बन्धन प्राप्त क्याम्पसका शिक्षकहरू मध्येबाट बढीमा 2 जना सदस्य, विश्वविद्यालय बाहिरका विषय सम्बन्धी विशेषज्ञ बढीमा 3 जना सदस्य। 2 उपनियम 1 बमोजिमका सदस्यहरूको मनोनयन अध्यक्षको राय लिई डिनले 3 वर्षको लागि गर्नेछ। अध्यक्षले सदस्यहरू मध्येबाट एकजनालाई विषय समितिको सदस्य सचिव भई काम गर्न तोक्नेछ। यसरी विषय समितिको गठन त्रिभुवन विश्वविद्यालय सङ्गठन तथा शैक्षिक प्रशासन नियम 2050 परिच्छेद 77 को दफा 321 मा व्यवस्था गरेको छ र दफा 21 को उपदफा 1 को कमा अध्यक्षको व्यवस्था गरेको छ। यसैको स्पष्टीकरणमा केन्द्रीय विभागीय प्रमुख नरहेको अवस्थामा अन्य विषयहरूमा सामान्यत सम्बन्धित केन्द्रीय विभागीय प्रमुख नरहेका अन्य विषयहरूमा सामान्यतः पदगत जेष्ठताको आधारमा डिनबाट नियुक्त शिक्षक अध्यक्ष हुनेछ।
तसर्थ केन्द्रीय विभागीय प्रमुख नभएको खण्डमा विशेष नियुक्त अध्यक्ष को हुन्छ त? सम्बन्धित विषयको पदगत जेष्ठतालाई संकाय वा संस्थानको डिनबाट नियुक्त प्राध्यापक हुन्छन्। त्यसैले अप्सन क सही अप्सन हो। Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That is now bye bye.